प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार गठन भएको भर्खर 4 महिना बित्यो, तर लामो समयदेखि अन्यायको भुमरीबाट गुज्रिरहेका विभिन्न क्षेत्रका पीडितहरूको आन्दोलनले सरकार सुरुवाती समयमै दबावमा परेको छ। सरकार गठनको प्रारम्भिक समयमै सरकारले आधा दर्जन भन्दा बढी पीडितहरूसँग सम्झौता गरिसकेको छ, जसमा मिटर ब्याज पीडितदेखि देवानगञ्ज घटनासम्म समावेश छ। सरकार र पीडित बीच सम्झौता कहिले को को बीच भयो? नम्बर 1, गणेश नेपालीका परिवारसँग 9 बुँदे सहमति। सरकारले असार 28 गते आत्मदाह गरेका गणेश नेपालीका परिवारसँग 9 बुँदे सहमति गरेको छ। सहमति पत्रमा घटनाको सत्य तथ्य छानबिन गर्न सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा यथाशीघ्र स्वतन्त्र छानबिन समिति गठन गर्ने, नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानून विगतको अभ्यास तथा गठन हुने छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा नेपाल सरकारले आवश्यक निर्णय प्रक्रिया अगाडि बढाउने, काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी बलका कर्मचारीलाई पछि छानबिन आयोगको प्रतिवेदन सिफारिस बमोजिम जाने गरी हाललाई निलम्बन गर्ने दुवै पक्षबीच सहमति भएको थियो। नम्बर 2, मिटर ब्याज पीडितसँग 9 बुँदे सम्झौता। सरकारले साउन 1 गते आन्दोलनरत मिटर ब्याज पीडितसँग 9 बुँदे सम्झौता गरेको छ। असार 25 गते जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च बाराको निजगढ पुगेपछि असार 32 गते गृहमन्त्री सुदन गुरुङ र पीडित प्रतिनिधिबीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही बमोजिम काठमाडौँ आएको पीडित पक्ष र सरकारबीच सम्झौता भएको थियो, जहाँ सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यो कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्न आगामी मन्त्री परिषदमा प्रस्ताव लैजाने, सम्पूर्ण फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वतः अवैध र खारेज गर्ने सहमति गरेको छ र गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्ने सम्झौता भएको छ। नम्बर 3, डाक्टर गोविन्द केसीसँग 7 बुँदे सम्झौता। सरकारले साउन 13 गते अनसनरत डाक्टर गोविन्द केसीसँग 7 बुँदे सहमति गरेको छ। सोमबार सम्पन्न सहमति अनुसार सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। सहमति पत्रमा कम्तीमा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालनका लागि विश्वविद्यालयले तत्काल प्रक्रिया अगाडि बढाउने तथा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने उल्लेख छ। नम्बर 4, देवानगञ्ज घटनाका पीडित पक्षसँग 7 बुँदे सहमति। सरकारले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कासानगरमा साउन 10 गते भएको घटनामा ज्यान गुमाएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताका परिवारसँग सरकारको 7 बुँदे सहमति गरेको छ। गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता घटनास्थल पुगेर पीडित परिवारसँग छलफल गरेपछि सहमति भएको हो। साउन 14 गते भएको सहमति पत्रमा सरकारले दुवै परिवारसँग छलफल गरेपछि सहमति भएको हो। साउन 14 गते भएको सहमति पत्रमा सरकारले दुवै मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने तथा प्रत्येक परिवारलाई 10-10 लाख रुपियाँ राहत उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। यस्तै घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि प्रचलित कानून अनुसार कारबाही प्रक्रिया अघि बढाइने, देवानगञ्ज 3 स्थित मदरसाको कानूनी हैसियतबारे तत्काल छानबिन गरिने र प्रत्येक मृतक परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने सहमति भएको छ। नम्बर 5, गोल बजार घटना पीडित परिवारसँग 7 बुँदे सहमति। सिराहाको गोल बजारमा भएको घटनामा ज्यान गुमाएका 15 वर्षीय गणेश यादवका परिवार र सरकारबीच 7 बुँदे सहमति भएको छ। मृतकको परिवार र सरकारबीच शुक्रबार राति सम्झौता भएको हो। सहमति अनुसार गृह मन्त्रालयले मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने, परिवारलाई नेपाल सरकारका तर्फबाट 10 लाख रुपियाँ राहत उपलब्ध गराउने तथा घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषीमाथि कानून बमोजिम कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाएको छ। नम्बर 6, सरकार र लघुवित्त पीडित बीच 5 बुँदे सहमति। सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा 2 दिनसम्म चलेको वार्तापछि शुक्रबार दुवै पक्षबीच सहमति जुटेको हो। सरकारी वार्ता टोली र संघर्ष समितिका प्रतिनिधिबीच भएको सहमति अनुसार लघुवित्त पीडितहरूको समस्या समाधानका लागि गठित कार्यदलको 2081 साउन 22 गतेको प्रतिवेदन कार्यान्वयनका लागि 15 दिनभित्र अर्थ मन्त्रालयमा सिफारिस गर्ने निर्णय भएको छ। कार्यदलले समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानका लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन, कालो सूची तथा धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थाको पुनरावलोकन लगायतका विषयमा कार्यान्वयन योग्य विकल्पसहित प्रतिवेदनमा सिफारिस गर्ने सहमति भएको छ। यी त केवल उदाहरण मात्र हुन्। सरकारले माइतीघर मण्डलामा धरनारत कैयौं पीडितहरूसँग पनि न्याय दिने भन्दै सम्झौता गरेर आन्दोलनका कार्यक्रम स्थगित भएको छ। पटक पटक आन्दोलनमा उत्रिएका शिक्षक तथा विद्यालय कर्मचारी समेत फेरि आन्दोलनमा उत्रिने चर्चा छ। यस्तो अवस्थामा बालेन सरकारले असन्तुष्टि र अन्यायमा परेका आवाजहरूलाई कसरी न्याय प्रदान गर्छ, प्रतीक्षाको विषय छ।